This program is powered by
In association with
Let me in Korean aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामने प्रस्तुत छ। म साथमा छु एलपी शर्मा पङ्गेली। दर्शक महानुभाव, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भइसकेपछि सङ्घीय निजामती ऐन आउन नसक्दा प्रदेश र स्थानीय तहहरूमा पनि निकै ठुलो अलमल भइराखेको स्थिति अवस्था थियो। त्यो सबै कुरालाई अहिले प्रतिनिधि सभाबाट यो सङ्घीय निजामती ऐनको विधेयक पास गरेर पठाइसक्दा पनि भएको त्यहाँ गडबडीलाई राष्ट्रिय सभाले पास पारित गरेर कुलिङ अफ पिरियडलाई 2 वर्ष कुलिङ अफ पिरियडलाई कायम गरेर जे जति संशोधन हुनुपर्ने हो संशोधन सहित फेरि प्रतिनिधि सभामा राष्ट्रिय सभाले पठाउन सफल भएको छ र प्रतिनिधि सभामा त्यो जुन राष्ट्रिय सभाबाट पारित विधेयक हो त्यो दर्ता पनि भइसकेको छ। सम्भवतः धेरै छिटो प्रतिनिधि सभाबाट पनि यो पारित हुनेछ र प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ जानेछ र सङ्घीय निजामती विधेयकले ऐनको रूप धारण गर्नेछ। अब यस सम्बन्धमा हामीले आज कुराकानी गर्नका लागि यो निकै समयको पनि दबाब होला र अरू कामको पनि त्यत्तिकै हतारोपन भयो कि यतापट्टि चाहिँ नि यो सभा नै संसद नै होल्ड भएर बसिराखेको छ, राष्ट्रिय सभाबाट पास पारित हुनुपर्ने, निश्चित समयभित्र फर्कनुपर्ने, यी जम्मै बिचमा चाहिँ नि आज हामीले कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ माननीय तुलसा कुमारी दाहाल, जो राष्ट्रिय सभाको विधायन समितिको सभापति पनि हुनुहुन्छ र यो कुलिङ अफ पिरियड जुन प्रतिनिधि सभाबाट गलत तरिकाबाट प्रस्तुत भएर पेश भएको रहेछ त्यसलाई सच्याएर पठाइदिनु भएको छ। आज हामी यही विषय र सन्दर्भलाई अगाडि सारेर छलफल गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मान्यजी यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अब सिधै हामी विषयमा प्रवेश गरौँ होइन। मैले त अलिकति ब्याकग्राउन्डमा पनि थोरै कुरामा मात्रै बताएको थिएँ। यतापट्टि पार्टीको चाहना एउटा थियो होला, आदेश निर्देश पनि एउटा थियो होला। त्यति हुँदाहुँदै पनि एउटा समयको दबाब तकाजा सबैलाई महसुस गरेर एकदम चिस्यानको अवधि, कर्मचारीलाई चिस्यानको अवधि कुलिङ अफ पिरियड 2 वर्षलाई लागू गराएरै छाड्नुभयो। यो बिचमा कसरी सम्भव भयो? यो
विधान व्यवस्थापन समितिमा यो विधेयक जुन बेला आयो यसको समय अवधिको हिसाबले हामीलाई धेरै चाप थियो र प्रतिनिधि समय कम थियो।
समय निकै कम थियो,
हामी 2 महिनाको बिचमा हामीले चाहिँ यसलाई गर्नुपर्ने र संवैधानिक कानुनी व्यवस्था भएअनुसार राष्ट्र प्रतिनिधि सभाबाट आएको विधेयकको हकमा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई 2 महिनाको समय हुन्छ।
हो हो
त्यो 2 महिनाको समयभित्र हामीले यसलाई छलफल गरिसक्नु पर्थ्यो। यद्यपि हामीसँग विचाराधीन विधेयक अरू पनि थिए र कतिपय सभाको कारणले, कतिपय हामी विधान व्यवस्थापनकै समितिकै कारणले अरू विधेयकमा छलफल गरेर अलिकति ढिलो भयो छलफल गर्नलाई।
हो
फेरि पनि हामीले यो विधेयकमा प्रतिनिधि सभाबाट आएको विधेयकमा उहाँहरूको पनि इन्टेन्सन कुलिङ अफ पिरियड नराखौँ भन्ने थिएन 2 वर्षको समय, तर राखेको कुरामा केही कमी कमजोरी हुन गयो, चर्चाको विषय बन्न गयो र यो राष्ट्रिय सभाले सच्याउनुपर्छ भन्ने आशा अपेक्षा गरिएको थियो।
हो
सम्बन्धित राज्य व्यवस्था समितिले पनि आशा गरेको थियो भने बाहिर जनमानसमा सबैको चासो र चिन्ताको विषय थियो। र समस्या कुलिङ अफ पिरियडको मात्रै थिएन, त्यहाँ धेरै कुराहरूको रहेछ भन्ने कुरो चाहिँ हामीले देख्यौँ। जबकि यो विधेयकको सन्दर्भमा चाहिँ ऐतिहासिकै भयो। जस्तो 100 यो विधेयकमा चाहिँ 43जना मान्यहरूले चाहिँ संशोधन हाल्नुभयो राष्ट्रिय सभामा आइसकेपछि, आएपछि राष्ट्रिय सभामै, र यो चाहिँ 193 बुँदामा चाहिँ संशोधन पर्यो राष्ट्रिय सभामै।
राष्ट्रिय सभामै
अब यो 66वटा बुँदामा चाहिँ प्रतिनिधि सभाबाट आएको थियो, संशोधनसहित आएको थियो भने हामीले चाहिँ यो विधेयकलाई के गर्यो भने थप एउटा अनुसूची र एउटा दफा थपेर हामीले यसलाई चाहिँ अझ बढाएर चाहिँ यसलाई गऱ्यौँ, एक एक थपेर हामीले चाहिँ गऱ्यौँ र केही विषयवस्तुमा परिमार्जन गऱ्यौँ।
ए
र संशोधनको क्रममा कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने पनि थियो, राख्नु हुँदैन भन्ने पनि थियो। त्यहाँ 2 वर्ष दुईटा राख्नु पर्दैन भन्ने पनि आयो, राख्नुपर्छ भन्ने पनि आयो।
संशोधन प्रस्तावमा त राख्नु पर्दैन भन्ने थियो होला पक्का।
अझ 2 होइन 3 वर्ष राख्नुपर्छ। त्यहाँ चाहिँ प्रतिनिधि सभामा अलिकति दुविधा, अलिकति अलमल भएर आएको हुनाले यो 2 होइन 3 राख्नुपर्छ भनेर पनि त्यो पनि थियो, 3 हुनुपर्छ भने हामीले त्यसमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ र दुवै तर्क जायज थियो।
त्यो पनि आयो, दुईले पुगेन, तिनै सिधै चाहिँ हानिदिनुपर्छ भन्ने थियो।
हेर्दाखेरि सुन्दाखेरि ठिकै लाग्छ। कुलिङ अफ पिरियड यो चिस्यानको समय किन राख्ने त भन्दाखेरि उहाँहरूले आफ्ना लामो समय यो निजामती सेवामा रहेर काम गर्दाखेरिको थकावटका कुराहरू, त्यसपछि पारिवारिक भेटघाटका कुराहरू, कसैको देशभित्र होला, कसैको बाहिर होला, कहीँ घुम्न डुल्न मन लाग्ला होइन, त्यो के मिलेको थिएन होला।
समय मिलेको थिएन होला,
2 वर्षसम्म चाहिँ उहाँहरूले त्यसमा चाहिँ परिवारको लागि, धार्मिक कार्यको लागि, घुमडुलको लागि, रेस्टको लागि भनौँ, स्वास्थ्य उपचारकै लागि पनि, अब छोराछोरी बाहिर छन् भने तिनीहरूसँग भेटघाट गर्नेको लागि पनि 2 वर्षको समय चाहिँ उहाँहरूलाई त्यो आरामको समय दिनुपर्छ, शिक्षणको समय दिनुपर्छ भन्ने थियो।
ठन्डा भएर बस्यो। उपचारकै लागि चिस्यान
कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने मान्यज्यूहरूको। अर्को राख्नुहुन्न भन्नेको पनि के थियो भने कुनै भोलि राष्ट्रलाई सङ्कट पर्यो भने अनुभवी कर्मचारीहरू निजामती सेवामा भोलि चाहिँ कुनै राष्ट्रलाई सङ्कट पर्ला, कुनै प्राधिकरण बनाउनु पर्ने, तुरुन्तै जानुपर्ने, विषय विज्ञताको कुराहरू चाहिँ आउन सक्छ।
आवश्यक पर्छ।
त्यस्तो बेला चाहिँ यो राख्दाखेरि चाहिँ हामी कर्मचारी त्यस्तो विज्ञ मान्छे नपाउन सक्ने सम्भावना हुन्छ र यो राखिनु हुँदैन भन्ने थियो।
विज्ञले काम गर्न नपाउने, बाहिर त्यो विज्ञता भएको नभेटिने।
बरु यो विषयवस्तुलाई अर्को कुनै ऐनमा व्यवस्था गरेर स्वार्थ नबाजिने गरिकन यो स्वार्थसँग सम्बन्धित अर्को कुनै विधेयक लिएर आएर चाहिँ बरु गर्दा हुन्छ भन्ने थियो। तर मन्त्रालयले चाहिँ अलरेडी यो कुलिङ अफ पिरियड प्रस्तावै गरेर ल्याइसकेको विषयवस्तु थियो।
ए ए
त्यसले गर्दाखेरि हामीले यसलाई हटाएर जान सक्ने कुरो भएन। हामीले प्रतिनिधि सभामा जे बिग्रिएको विषयवस्तु त्यसलाई चाहिँ सच्याएर जानु नै उपयुक्त थियो। अलिकति लामो बहस गऱ्यौँ, छलफल गऱ्यौँ र अन्तिममा हामी निचोडमा पुग्यौँ। 2 वर्ष चाहिँ यसलाई राख्नुपर्छ, त्यो पनि सबैलाई होइन। त्यहाँ चाहिँ कार्यालय सहयोगीसम्म पनि कुलिङ अफ पिरियड लगाइएको थियो भने हामीले सच्याउँदा के गर्यौँ भने हामीले यो राजपत्र अङ्कित विशिष्ट र
मूल प्रस्तावमा त्यस्तो थियो र
मूलमा थिएन।
मूलमा थिएन।
प्रतिनिधि सभाबाट आएको जुन प्रतिवेदन छ सन्देशसहित आएको, त्यसमा चाहिँ यो राजपत्र अङ्कितदेखि लिएर
अनङ्कितसम्मै
तलैसम्म चाहिँ लाग्ने कुलिङ अफ पिरियड लाग्ने त्यसो गरी आएको थियो। त्यसलाई तलैसम्म थियो।
खरदारसम्मै थियो,
हामी त्यसलाई सच्याएर के गर्यौँ भने राजपत्र अङ्कित विशिष्ट र प्रथम श्रेणीको लागि अवकाशपछिको 2 वर्षको चाहिँ समय चाहिँ यो संवैधानिक, कूटनीतिक र अन्य सेवामा नियुक्ति नपाउने भन्ने हिसाबले यसरी हामी सहसचिवसम्मको कुरा गऱ्यौँ।
सहसचिवसम्मको कुरा आयो।
मुख्य सचिव, सचिव र सहसचिवलाई चाहिँ 2 वर्षसम्म चाहिँ लानु पाउँदैन।
सहसचिवको
यो 3वटा क्षेत्र हामीले तोक्यौँ।
ए
एउटा हामीले संवैधानिक निकायको कुराहरू, अर्को कूटनीतिक क्षेत्र र अर्को चाहिँ अन्य सेवाको क्षेत्रहरू हामीले त्यसमा चाहिँ जस्तो अन्य सेवामा इन्जिनियर सेवा हुन सक्ला, कृषि, वन, परराष्ट्र, न्याय सेवा, प्रशासनिक सेवा हुन सक्ला, लेखा हुन सक्ला, शिक्षा हुन सक्ला होइन।
अर्को कूटनीतिक, यो स्पष्ट उल्लेख छ। हो हो हो।
त्यसरी त्यो क्षेत्रमा चाहिँ यो 3 तहका मान्छेहरूको चाहिँ 2 वर्षसम्मको अवधि चाहिँ उहाँहरूले चाहिँ आराम लिनुपर्ने भनेर त्यसरी राखेर चाहिँ त्यसलाई हामी टुङ्ग्यायौँ। जुन आशा अपेक्षा जनमानसको र प्रतिनिधि सभाको पनि थियो त्यसलाई हामीले पुरा गर्ने काम गऱ्यौँ।
अब यो यस्तो त यो काम मात्रै यहाँहरूले सम्पन्न गर्नु भएन, त्यसमा त अर्को एउटा पनि विशेषता के भयो भनेदेखि समिति र राष्ट्रिय सभा दुवैमा चाहिँ नि सर्वसम्मत भयो कि। यो सर्वसम्मत चाहिँ नि कसरी अब पार्टीभित्र सत्ताधारी पार्टीमा पनि पक्ष विपक्षी थिए नि त, संशोधन प्रस्ताव चाहिँ नि एमालेबाटै परेको थियो। अब यी जम्मै कुरामा यो सम्भव फेरि कसरी हुन गयो?
विधान व्यवस्थापन समितिको राष्ट्रिय सभाको चाहिँ 4वटा जो समितिहरूमध्ये सबै विधेयकहरू चाहिँ यो विधान व्यवस्थापन समितिमै आउँछ, यसैले हेर्ने हो।
हेर्छ।
त्यसले गर्दा संशोधनको हिसाबले अरू समितिमा रहनुहुने मान्यज्यूहरूले पनि त्यसैमा संशोधन हाल्नुहुन्छ। अनि हाल्दाखेरि कहिले सङ्ख्या बढी हुन्छ कहिले कम हुन्छ, यसमा अलिकति बढी भयो, 43 जना भइसकेपछि अब हामीले यो विधेयकको समय थोरै भएको हुनाले संशोधनकर्ता मान्यज्यूलाई राखेनौँ, हामीले उहाँसँग सहमति लियौँ। अरू विधेयकको हकमा हामी यस्तो गर्दैनौँ, यो विधेयक हामीलाई अलिकति छोटो, अलिक विवादित पनि रह्यो र अलिकति बढी बहस गर्नुपर्ने भएको हुनाले हजुरहरूको राय हामी सुन्छौँ भनेर एक दिन उहाँहरूलाई बोलाएर उहाँहरूको चाहिँ कुराहरू सुन्यौँ। यद्यपि यो अरू विधेयकमा हामीले गरेका थिएनौँ, यसमा मात्रै हामीले गरेका थियौँ र समितिको मान्यज्यूहरूलाई जुन बसेर हामीले यसलाई चाहिँ एकदम लामो बहस गऱ्यौँ, लामो छलफल गऱ्यौँ।
ए
र फेरि एउटा कुरो के छ भने समितिभित्र चाहिँ पार्टीको व्हिप लाग्दैन, त्यहाँ हामी खुलेर छलफल गर्छौँ।
छुलेर बहस गर्छौँ। एकजनाको मात्रै पनि विरोध भयो भने उहाँलाई सम्झाउने बुझाउने कामहरू गर्छौँ र राजनीतिक रूपमा पार्टीगत रूपमा त्यस्तो दबाब कहीँबाट पनि आएको होइन।
त्यो आएको चाहिँ होइन।
मन्त्रालयले एउटा यो अवकाशको उमेरको सन्दर्भमा चाहिँ यो 80 सालमा आएको, 2080मा आएको हुनाले अब 80, 81, 82 पुग्यो राष्ट्रिय सभामा आउँदाखेरि। त्यतिखेर 58 वर्षको प्रारम्भ सुरु भइदिएको भए अहिले ठ्याक्कै 60 हुन्थ्यो, 2 वर्ष बढाएको थियो।
अहिले भए 62 ठ्याक्कै 60 पुग्थ्यो।
तर अहिले 80मा पुग्दाखेरि चाहिँ मन्त्रालयको चाहिँ यसमा के रह्यो भने 59 गरेर जाउँ, यसमा 59 गरौँ र अर्को वर्ष चाहिँ 60 हुन्छ भन्ने कुराहरू चाहिँ थियो।
मन्त्रीजी त एकदम पछि लाग्नु भएको थियो यसको पछाडि,
यसमा यस्तो थियो। तर हामीले के गर्यौँ, हामी दुईटामा अड्यौँ, कि त मन्त्रालयले प्रस्ताव गरेको विधेयकमा अड्नु पर्यो, मूल प्रस्तावमा जानु पर्यो, त्यसैलाई केही परिमार्जन गर्नु पर्यो, कि त हामी प्रतिनिधि सभाबाट आएको त्यो प्रतिवेदनको जुन सन्देश थियो त्यही दफामा, त्यो दफामा हामी अड्नु पर्यो।
मूल प्रस्तावमै जानु पर्यो।
यसमा हाम्रो एकदम धेरै लामो बहस भयो, छलफल भयो र अलिकति ढिलो समय भएको हुनाले गरौँ भन्ने मान्य मन्त्रीजीको पनि यो ठिक चाहिँ थिएन, ठिकै थियो उहाँको। तर 59मा त्यो उहाँको राय आशय पनि बेठिक चाहिँ होइन।
59 गरौँ भन्नेमा थियो उहाँको चाहिँ,
तर के भयो भने हामी दुई मध्ये एकमा अड्नुपर्ने भएको हुनाले हामीले प्रतिनिधि सभाबाट आएको जुन प्रतिवेदन छ त्यसैमा अडेको छ।
त्यसैमा अडिनु पर्ने भयो।
त्यसैमा अडेर धेरै बहस भयो, धेरै छलफल भयो, लामो समय पनि हामीलाई लाग्यो। हामी बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म पनि छलफल गऱ्यौँ। तर हामीले अन्तिममा चाहिँ जुन प्रतिनिधि सभाले ल्याएको थियो राज्य व्यवस्था तथा सुशासन समितिकै कुरालाई चाहिँ हामीले मानेर ऐन प्रारम्भ भएको वर्ष 58 हुन्छ, अर्को वर्ष 59 हुन्छ, त्यसपछि 60 हुन्छ, त्यसरी चाहिँ गर्ने भनेर
58 59 60, अर्को वर्ष 59, तेस्रो वर्ष 60। मन्त्रीजीले 59 के आधारमा त्यो तर्क राख्नु?
मैले अघि पनि के राखिसकेँ भने यो विधेयक आएको 2080मा आयो होइन।
80मा
80मा आइसकेपछि 81, 82 भयो। अहिले यदि 80मा आएको भए त अहिले 60 हुन्थ्यो, 80, 81 र 82 हुन्थ्यो।
भए।
त्यसले त्यो भएको हुनाले अलिकति समय ढिलो लागेको हुनाले र यो आर्थिक वर्ष अर्को सुरुवात भयो। यदि यही कुरो प्रतिनिधि सभाले जेठमा चाहिँ गरिसकेको हुँदा हामीले जेठभित्रै राष्ट्रिय सभाले गरेको भए पनि यो 59मा जान सक्थ्यो होला। तर 60मा जानको लागि त पर्खिनुपर्ने भयो। र ऐनले के भनेको छ, ऐन प्रारम्भ भएको वर्ष 58 नै हुने भन्ने छ नि त। त्यो भएको हुनाले मन्त्रीज्यूले अगाडि बढ्दा पनि हुन्छ भन्ने उहाँको राय थियो। तर समितिले मान्दै मानेन। किन मानेन भने हामी दुईवटा ठाउँमध्ये एक ठाउँमा टेक्नै पर्छ, उभिनै पर्छ। त्यसले गर्दाखेरि कि प्रतिनिधि सभा मानेर जाउँ कि चाहिँ हामी राष्ट्रिय के अरे विधेयक जसरी आएको छ मूल विधेयक त्यसै मानेर जानुपर्छ भन्ने छ। अर्को कुरो के हुन्छ भने प्रतिनिधि सभाबाट आएका जति पनि सुझावहरू छ त्यो सुझावलाई हामीले राष्ट्रिय सभाले परिवर्तन गऱ्यौँ, परिमार्जन गऱ्यौँ भने फेरि प्रतिनिधि सभामा छलफल हुन्छ, उहाँहरूले नस्वीकार्न पनि सक्नुहुन्छ त्यो कुराहरू र अलरेडी उहाँकै कुरा लागू हुनसक्छ।
पदीय मर्यादाले मन्त्री भए पनि उहाँको दलिल के छ, तर्क के हो, त्यसमा वजन छैन भने समितिका सदस्यहरूले उचित कदर गरिराख्ने अवस्था हुँदो रहेछ।
त्यो यसमा चाहिँ भएन। त्यो कुरो किन भएन भने हामी दुई मध्ये एकमा अडिनुपर्ने स्थिति भयो। हामीले धेरै लामो बहस गऱ्यौँ, माननीय मन्त्रीजीका कुरा पनि हामीले धेरै सुन्यौँ, तर अन्तिममा बहुमत र अल्पमत गरेर जान उपयुक्त थिएन। हामी सर्वसम्मति गर्ने हाम्रो नजिर हो र हामी मन्त्रीज्यूलाई पनि यो कुरो हामीले मनायौँ, यसरी जाउँ, मान्यज्यू एकतर्फ हजुर एकतर्फ हुन मिल्दैन, त्यो हिसाबले सहमतिमा जानुपर्छ भनेपछि उहाँ सहमतिमा जुट्नुभयो र हामी सबैको साझा विषयवस्तु बन्यो, समितिको, माननीय मन्त्रीज्यूको, सबैको साझा विषयवस्तु बन्यो।
होइन, यो त अब को प्रतिपक्ष को सत्तापक्ष यससँग त केही कुरै आएन होइन।
हजुर
यो त जनता के चाहन्छन् यस सम्बन्धमा त्यसलाई बढी ध्यान दिनुभयो, पार्टी के चाहन्छ भनेर यहाँहरूले ध्यान दिनु भएन होइन।
हो, होइन,
त्यो दबाब पनि महसुस कतिको भयो भएन त्यो म्याडमलाई नै थाहा होला। पार्टीतिरबाट कुनै स्पष्ट दबाब पनि आएन भन्नुभयो
पार्टीबाट पनि त्यस्तो केही दबाब, मैले अघि नै भनेको थिएँ, त्यो मिनी सदन हो समिति भनेको, हामी खुलेर कुरा गर्छौँ, त्यहाँभित्र पार्टीको हुइप लाग्दैन।
मिनिस्टर हो
हामी सबै दलका छौँ, त्यहाँ बसेर बहस गर्छौँ, छलफल गर्छौँ।
लाग्दैन
विधायन समितिले एउटा कार्य परामर्श उपसमिति भनेर बनाएको पनि छ। केही कुनै विषयवस्तु अड्कियो भने हामी त्यहाँ चाहिँ बसेर छलफल गर्छौँ। पार्टीको चाहिँ मुख्य सचेतक हुनुहुन्छ, दलका नेताहरू हुनुहुन्छ।
हो।
अब यो अहिले जुन प्रतिनिधित्व गर्ने जुन दल छ त्यो दलको चाहिँ मुख्य मान्छेहरू नै त्यहाँ व्यक्तिहरू नै हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। त्यो भएको हुनाले हामीलाई कुनै अड्केको विषयवस्तु छ भने हामी त्यो उपसमितिमा बसेर सल्लाह गरेर अनि त्यसपछि हामी समितिमा लान्छौँ। त्यो भएको हुनाले सर्वसम्मति गर्नको निम्ति नै हाम्रो चाहिँ एकदम पहल कदमी रहन्छ।
त्यो पनि ठिक छ।
अनि सब
सत्ताधारी पार्टी त्यसमा पनि सरकारको नेतृत्व गर्ने पार्टीका सांसदहरूले संशोधन प्रस्ताव हालेका हुनाले कतै चाहिँ नि म्याडमलाई पनि चाहिँ दबाब महसुस हुन गयो कि भन्ने चाहिँ
त्यस्तो त्यस्तो भएन, केही दबाब भएन। हामी बहस छलफल उत्तिकै कुरा सुन्यौँ, मैले अघि पनि राखिसकेँ। उहाँहरूले तर्क दिनुभयो, कुलिङ पिरियड नराख्दाको के अवस्था हुन्छ, राख्दाको के हुन्छ अवस्था हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो। र अर्को यसैमा जोडिएको विषयवस्तु चाहिँ त्यही 84कै दफाकै 3 मा रहेको छ, जस्तो कर्मचारीहरूले अफिस टाइमको बाहेकको समयमा चाहिँ काम गर्न पाउनुपर्ने, काम गर्न पाउनुपर्छ भन्ने जुन विषयवस्तु छ, यसको लागि चाहिँ सुझाव सल्लाह आएको हो, किन संशोधनमा पनि परेको छ।
हो हो हो, मुख्य कुरा त अब यो छ नि,
मान्यज्यूले 84(3) मा छ, उहाँहरूले संशोधन पनि आएको विषयवस्तु हो र यसमा पनि हामी अलि लामै बहस गऱ्यौँ, लामै छलफल गऱ्यौँ।
84(3) मा छ त्यो।
त्यसमा चाहिँ के भयो भने जब हामी कुलिङ अफ पिरियड राख्छौँ 2 वर्षको समयमा उहाँहरूको विज्ञताका कुराहरूलाई उहाँहरूले उपयोग गर्ने कुराहरू, कार्यरत कर्मचारीहरूलाई चाहिँ अफिस बाहेकको समयमा हामीले काम गर्न दिने, अनि त्यो रिटायर भएर चाहिँ जो बस्नुहुन्छ अवकाश भएर 2 वर्ष, उहाँहरू कहाँ खट्ने त? उहाँहरूलाई मोनोटोनस हुनसक्छ नि, उहाँहरूलाई समस्या हुन, उहाँको त विज्ञताको कुराहरू हो नि, त्यो कुरो उहाँहरूले विश्वविद्यालयमा जान सक्नुहुन्छ, बाहिर कुनै लोक
विज्ञता छ, विशेषज्ञता छ, ज्ञान छ, अनुभव छ।
सबै छ, उहाँहरूसँग अनुभव ज्ञान सबै विषयवस्तु छ, दक्षता छ, त्यो कुरालाई उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ उपयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा जो निजामती सेवामा कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरू 24 घन्टा कर्मचारी हो, उहाँहरूका जीवनशैलीका कुराहरू, व्यवहारका कुराहरू कतिपय मैले आफैले पनि त्यहाँ के देख्छु भनेदेखि 24 त्यहाँ उहाँहरू राति पनि बसेर खटिरहनु भएको छ, कतिपय त्यहीँ बस्नु पनि हुन्छ आवश्यक पर्दा मन्त्रालयमा पनि। अब राति अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यू रातभरि नै काम गर्नुहुन्छ, उहाँलाई भेट्न राति 11, हामी 11 बजे गयौँ भने 2 बजे 3 बजीसम्म पर्खिनुपर्छ होइन।
पर्खिनुपर्छ। हो हो, रात दिन 24 घन्टा चाहिँ नि कामभन्दा बाहेक उहाँको छैन।
अहिले जुन प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको चाहिँ अब उहाँ पहिला पनि त्यस्तै थियो, अहिले पनि उहाँको चाहिँ। अनि कतिपयले भन्छन् उहाँको कामको सुरुवात चाहिँ 11 बजे रातिबाट हुन्छ भनेर, अनि भेट्न जानेहरूले पनि 1 बजे 2 बजेसम्म, हामी आफै पनि त्यसरी कतिपल्ट उहाँको खटाइ देखेर त अचम्मै लाग्छ, उहाँको खटाइ त्यस्तो छ, उहाँ जसरी पनि रातभरि बसेर सबैलाई भेटेर सबैका कुरा सुनेर त्यस्तो गर्नुहुन्छ।
ए अनि सुत्नु पनि नपर्ने रहेछ कि क्या हो?
तर विधेयकको हकमा चाहिँ उहाँले त्यसरी हामीलाई कुनै निर्देशन गर्नुहुन्न, छलफल गर्नुहोस्, के निष्कर्ष निस्किन्छ, राम्रो निष्कर्ष निकाल्नुहोस् र देश र जनतालाई सोचेर तपाईँहरूले निर्णय गर्नुपर्छ भनेर हामीलाई पोजिटिभ सकारात्मक सल्लाह दिनुहुन्छ।
कुनै निर्देशन गर्नु भएन।
तर
अनि विचार आउने एउटा कुरा भयो, त्यसो भए विचार आउने एउटा कुरा भयो, तर दबाब चाहिँ त्यस्तो महसुस गर्न पर्ने गरी होइन, आदेश र निर्देशको चाहिँ नि भावमा त्यस्तो आएन।
दबाब त्यसरी दिनुहुन्न, पर्दैन एकदम। मैले अहिलेसम्म महसुस गरेको छैन। म सभापति भइसकेपछि मैले 11-12वटा विधेयक चाहिँ अगाडि ल्याएँ, सभामा लगिसकेँ मैले, जे होस् मेरो समितिबाट गइसक्यो, तर मैले मेरो दलबाट, मेरो दलका पार्टीका नेताहरूबाट त्यस्तो महसुस गरेको छुइनँ।
अब मानिलिए
किन तपाईँको विवेकले के देख्छ, समितिले के निर्णय गर्छ, त्यो विषयवस्तुमा तपाईँले देश र जनतालाई साक्षी राखेर राम्रो बनाउने प्रयास गर्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अब यो विषयको सन्दर्भमा कुलिङमा एमालेका मान्यज्यूहरूले राख्नुभएको, उहाँहरूले कुलिङ आवश्यक छैन भनेर राख्नुभएको।
ए राख्नुभयो, संशोधन प्रस्तावै हाल्नुभयो।
उहाँहरूको मत के थियो भने फरक ऐन व्यवस्था गरेर जान सक्यो भने राम्रो हुन्छ भन्ने थियो एउटा। अर्को कुरो उहाँहरूको के थियो भनेदेखि राष्ट्रको लागि चाहिँ भोलि कुनै सङ्कट पर्यो भने कहाँबाट ल्याउने त, विज्ञ भएको व्यक्तिलाई चाहिँ थन्क्याएर राख्ने, अनि के कुलिङ किन चिसो हुनुपर्छ, मान्छे त चिसो र तातो त हुँदैन नि, ऊ त सदाबहार हुन्छ नि त, त्यसलाई उसलाई प्रयोग गर्न सकिन्छ, रोक्नु हुँदैन भन्ने थियो उहाँहरूको आशय।
स्याउ लगाएर चाहिँ नि उहाँ उसमा लगाएर चाहिँ नि उस चिस्यानमा लगाएर राखेको त होइन भन्ने किसिमको।
होइन, अब त चिसो र तातोको कुरो त होइन, त्यसले गर्दा त्यस्तो नगरौँ भन्ने कुरा थियो। तर यद्यपि मन्त्रालयले ल्याउँदा त यो ल्याइसकेको छ, ल्याइसकेको विषयवस्तु छलफल हुन्छ, अनि छलफल गर्दाखेरि दुईवटा धारणा आउनु स्वाभाविक थियो। अब छलफल गऱ्यौँ, अब एमालेका मान्यज्यूहरू पनि पछि सहमत हुनुभयो, हामीलाई चाहिँ सहमत भएपछि सहज भयो हामीलाई।
सहमत हुनुभयो, पार्टी पनि सहमत भयो होला, किनभने अब यसमा त मुख्य कुरा के छ भने त यो संस्थापन पक्षहरू यिनीहरूको जुन काङ्ग्रेस एमालेको बहुमतै थिएन नि त।
अनि अब अरू यो
बहुमतै नभएपछि त जति जोड गरे पनि जति बल गरे पनि त्यहाँ हुने स्थिति नै नभएपछि ब्याक हुनु परेको हो अथवा विषयवस्तुले ब्याक हुनु परेको हो कि गणितले ब्याक हुनु परेको हो, त्यो कुरा भन्नु।
यस्तो हो, त्यो चाहिँ विषयवस्तुको हिसाबले हो, गणितको हिसाबले होइन। हामी को कति छौँ, कुन दलको कति छौँ भनेर त्यसरी हामी गर्दैनौँ।
गणितले
हामी विषयवस्तुलाई पस्किन्छौँ, पस्केपछि त्यो विषयवस्तु जनताको हितको लागि छ कि छैन, यसले भविष्यमा भोलि गएर कस्तो प्रभाव पार्छ। हामीले अहिले परिमार्जन गरेको विधेयकको हकमा त तुरुन्तै अर्को नबन्न सक्छ नि त। जस्तो हामीले एउटा नजिर अहिले स्थापित गरेका छौँ, हरेक ऐन बनेको 5 वर्षपछि त्यसको चाहिँ उत्तर विधायकी परीक्षण हुनुपर्छ, समसामयिक बनाउनुपर्छ, नयाँ प्रविधिहरूको विकास भइसकेको हुनसक्छ।
हो
त्यो त्यो हिसाबले चाहिँ त्यो हरेक ऐनलाई चाहिँ परिमार्जन गर्नुपर्छ। यो निजामती सेवा विधेयकको जुन विधेयकको हकमा यसको ऐन बनाउने कुरोमा त्यो त जग हो नि त, पहिलो सुरुवात गर्दैछौँ नि हामीले। सङ्घीयता लागू भएको संविधान बनेको 10 वर्ष भइसक्यो, यो एकदमै आवश्यक थियो।
भइसक्यो।
तल प्रदेश र स्थानीय तहको एउटै आवाज थियो कि सङ्घले चाहिँ यो ऐन नबनाउँदा हामीलाई काम गर्न गाह्रो भयो, कर्मचारीहरू चाहिँ एकदम छिटो छिटो सरुवा हुने, निश्चित समयसम्म नबस्ने उहाँहरू, अब मिलाउने अनि सहरका सहरै फर्किने, सुख सुविधा भएकै ठाउँमा फर्किने, दुर्गमको दुर्गममै बस्नुपर्ने यो स्थिति, अनि उहाँहरूको जिन्दगी त्यहीँ सिद्धिने।
जान नमान्ने।
कतिपय भूगोलमा जाने क्रममा कतिपय ठाउँमा उहाँहरूले मसँग पनि गुनासो गर्नु, हामी चाहिँ यहीँ सिद्धिने भयौँ, यहीँ मर्ने भयौँ हामी भनेर जुन एउटा चाहिँ यो समायोजन ऐन 2075ले चाहिँ जुन व्यवस्था गर्यो, एक तह बढेको हुनाले उहाँहरू खुसी भएर जानुभयो।
हो।
तर कतिपय त एकदम इच्छाले जानुभएको थियो नि, कति त फोर्सफुल्ली पनि जानुभएको थियो, उहाँहरूको घर अन्त थियो, अर्को प्रदेशमा थियो। यो कुरो पनि त हामीले मिलाउनु थियो नि त। यो कुरोलाई पनि हामीले मिलाएर अहिले अन्तर प्रदेश पनि सरुवा गर्न पाइन्छ, आफ्नै प्रदेशभित्र पनि उहाँको घर पाए कहाँ छ त्यहाँ गर्न पाइन्छ, तर आफू गएर नियुक्ति भएको ठाउँमा 2 वर्ष चाहिँ काम गर्नुपर्छ। अहिले स्पष्ट राखेका छौँ हामीले।
ए त्यो कुरा चाहिँ स्पष्ट छ। अब यसमा एकछिनमा म आउँला। अघि हामीले हल्का उठाएको एउटा विषय चाहिँ के थियो भने कर्मचारीहरूको विज्ञता विशेषज्ञतालाई कार्यालयको समयभन्दा अतिरिक्तको समयमा चाहिँ उहाँहरूले प्रदर्शन गरेर त्यसबाट दुई पैसा आर्जन गरेर आफ्नो जीविकोपार्जनमा मद्दत हुन्छ भने त्यो कुरालाई रोक लगाउनु के कारणले पर्यो भन्ने आम मेरा साथीहरूसँग पनि निकै चर्चा परिचर्चा भएको थियो। मैले म्याडमलाई ल्याएर मैले यहाँ कुरा गर्छु भनिसक्दा यो सोधिदिनु होला, किन हो यसरी कर्मचारीलाई रोकेको? उहाँको आफ्नो अनुभव, विज्ञता, विशेषज्ञता रिचार्ज हुने, रिफ्रेस हुने मौका मात्रै होइन, अरूको सामने मेन्टल्ली पनि रिफ्रेस हुनुहुन्छ, यो के कारण भन्दै हुनुहुन्थ्यो। म्याडमले जवाफ त आंशिक आयो। यसको कारण चाहिँ नि कुलिङ अफ दिने एकातिर, अर्कोतिर कार्यरत कर्मचारीलाई पनि दिने भएपछि त उनीहरू कहाँ जान्छन् भन्ने नै हो।
अब यसमा चाहिँ अलिकति सकारात्मक रूपमा हामीले सोच्नुपर्छ। के सोच्नुपर्छ भने एकातर्फ हामी कुलिङ अफ पिरियड भनेर 2 वर्षको समय राखेका छौँ, उहाँहरू अवकाश भएपछि त्यहाँ भनौँ न उहाँहरू त्यहाँ रहनुहुन्छ, अब ठन्डा हुनुहुन्छ, आराम गर्नुहुन्छ, जे गर्नुहुन्छ, तर बाहिर अब यहाँ कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कुनै पनि बहानामा बाहिरी लोकसेवा लगायत विभिन्न सार्वजनिक क्षेत्रमा चाहिँ उहाँहरूलाई प्रशिक्षण दिने, तालिम दिने कुराहरूमा पठायौँ भने अफिसको काममा बाधा हुन सक्ने यो अनुभवले देखायो।
एउटा पारिवारिक घेराभन्दा बाहिर चाहिँ नि उहाँको गतिविधि नहुने भयो। एक त्यो एउटा
यो अनुभव, त्यो कुरो हामीले सुन्यौँ पनि, देख्यौँ पनि।
हो, देखिएछ।
त्यो भएको हुनाले उहाँहरूको वृद्धि विकासको लागि जो कार्यरत हुनुहुन्छ उहाँहरूको बढुवाका विषयहरू, तलब बढाउने विषयहरू, उहाँहरूको जीवनयापनलाई सहज गराउने विषय सम्बन्धित सरकारवाला र सरकारले सोच्नुपर्छ। जो कार्यरत हुनुहुन्छ, आफ्नो ड्युटीमा हुनुहुन्छ, उहाँहरूले त्यहाँभित्र बस्दाखेरि उहाँहरूको के के कुराको आवश्यकता हो। अहिले अवकाश हुँदाखेरि चाहिँ एक तह बढुवा गरेर गर्ने भन्ने पनि प्रस्ताव छ, यहाँ गरिएको छ। अब हामीले त्यसै गरी सहसचिव र नासुको लागि खुल्ला 10% चाहिँ खुल्ला गर्ने, बाहिरको प्राविधिक ज्ञान हासिल गरेको समसामयिक व्यक्तिको पनि प्रवेश हुन सकोस्, भित्रबाट मात्र खुल्ला पनि बाहिरको पनि प्रवेश, त्यो कुरा हामीले जुन ल्याउँदाखेरि चाहिँ एकातिर कुलिङ पिरियड लागू गरेर हामी रिटायर भएकाहरूलाई, अवकाश भएकाहरूलाई यता खाली बनाउँदैछौँ, अर्कोतिर कार्यरतहरूलाई पनि बाहिर पठाउँदैछौँ भनेर यसलाई चाहिँ पोजिटिभ रूपमा सकारात्मक के बुझ्नु पर्यो भने उहाँहरू जानुहोस् न त, कुलिङमा रहनेहरूले पढाउन जानुहोस्, तालिम दिन जानुहोस्, विषय विज्ञता गर्नुहोस्, आफ्नो अनुभवको कुरा, आफ्नो चाहिँ क्षमता प्रदान गर्नु भने जो कार्यरत हुनुहुन्छ, कार्यरत भएकोहरूले आफ्नो ड्युटी निर्वाह गर्नु पर्यो र त्यो निजामती कर्मचारी सेवाको व्यक्ति चाहिँ म 8 घन्टे ड्युटीको भनेर महसुस गर्नु भएन।
त्यो खुल्ला पनि छोडौँ न भनेर 10 80 10 10 गर्नुभयो। प्रदर्शन गर्नुहोस्, क्षमता प्रदर्शन गर्नु, दक्षता हो। यो कुरा महत्त्वपूर्ण छ नि म्याडमले भन्नु।
हो, उहाँहरूले चाहिँ उहाँ 24 घन्टा उहाँको जीवनशैलीका कारणले, उहाँको व्यवहारको कारणले, बरु राज्यले उहाँको जीवन, पारिवारिक स्थिति, उहाँको चाहिँ वृद्धि विकासको कुराहरू, उहाँको तालिमको कुराहरू कसरी व्यवस्था गर्ने, यो हुम्लामा बस्ने मान्छे र सुगम काठमाडौँमा बस्ने मान्छेले उत्तिकै न्याय पाउनु पर्यो कि उसको मनले म पनि यो चाहिँ निजामती सेवाको कर्मचारी हो भनेर उसले गर्व गर्न पाओस्। सहर हेर्नै नपाउने, औषधि उपचारको लागि पनि आउन नपाउने, उसले जहाँको त्यहीँ ड्युटी गरिरहनु पर्ने, अनि अलि पहुँच हुने, भनसुन गर्न सक्ने मान्छेहरू चाहिँ 20 दिनमा, महिना दिन, 2 महिनामा सरुवा भएर चाहिँ आउने हो।
सरुवा भएको भई भएको भई भएको भई तल तल सहर बजारतिर आउने।
हो, यही कुरालाई रोक्नको लागि गरिएको हो। त्यो कुलिङमा रहनेहरू जानुहुन्छ, पढाउनुहुन्छ, आवश्यकता पुरा गर्नुहुन्छ, जसको स्थिति अनुकूल हुन्छ उहाँहरू। तर निजामती सेवामा रहनेहरूलाई चाहिँ बाहिर गर्दाखेरि चाहिँ ड्युटीको समयलाई असर गर्यो भन्ने अनुभव यो 10 वर्षको रहेको हुनाले यसमा हाम्रो एकमत थियो।
ए
यसमा केही मान्यजीले संशोधन चाहिँ राख्नुभएको थियो, त्यो चाहिँ अब भनसुन गरेपछि मान्छे सुनवाई पनि हुन्छ।
ए
मान्यजीहरूले पनि अलिक गहिराइमा पुगेर यसलाई हेर्नु भएन पहिला सुरुमा संशोधन हाल्ने क्रममा, पछि छलफल गर्दै जाने क्रममा चाहिँ के भयो भने वास्तवमा ठिक हो, एकातिर कुलिङ राखेका छौँ, अर्कोतिर ड्युटीमा रहेकोलाई बाहिर जान भनेका छौँ भनेपछि कामलाई त असर गर्छ। फेरि प्रशासनिक काम भनेको नै सफलता र असफलताको कडी त फेरि प्रशासनिक क्षेत्रमा छ नि त। राजनीतिक नेतृत्व र कर्मचारी भनेको नङ र मासु जतिकै सम्बन्ध हुनुपर्छ। राजनीतिक नेतृत्व मन्त्रीहरूले गर्नुहुन्छ भने त्यो प्रशासनिक काममा चाहिँ चुस्त दुरुस्त चाहिँ प्रशासनिक क्षेत्रमा निजामती कर्मचारीले गर्ने हो नि त। ऊ ड्युटीमा छैन, ऊ पढाउन गयो, उसले आधा घन्टा 1 घन्टा 2 घन्टाको समय काममा त ह्याम्पर हुन्छ नि त।
हो,
त्यो हिसाबले त्यो रोक्न खोजेको। यदि उहाँहरूलाई तलब पुग्दैन, उहाँहरूलाई केही कुरामा कमी हुन्छ भनेदेखि चाहिँ सरकारले सोच्नु पर्यो। र अहिले बिदाको कुराहरू पनि राखेको छ, विभिन्न खालको बिदामा दुईटा बिदा चाहिँ फेरि बढेको छ। एउटा आन्तरिक बिदा थपेको छ, आन्तरिक पर्यटनको बिदा छ, अध्ययन
बिदा थपिएको छ। त्यो त एउटा प्रयोगमा आएको थियो होइन। यो
असाधारण बिदा भनेर पनि राखेको थियो।
असाधारण कति दिनको
असाधारणको बिदा 3 वर्षसम्मको 3 देखि 5 छ। अर्को चाहिँ यो कूटनीतिक नियोगमा
असाधारणमा तलबी होइन त्यो,
असाधारण बिदामा तलबी होइन, अध्ययनको लागि जान सक्नुहुन्छ उहाँ।
तलबी होइन।
एउटा अर्को पनि छ बिदा, अर्को बिदा चाहिँ यो कूटनीतिक नियोगहरूमा नियुक्ति भएर जाँदा त अब अहिले त महिला पुरुष दुवै जो पनि हुनसक्छ नि त। कूटनीतिक नियोगमा जानुभयो, दूतावासहरूमा जानुभयो भने त्यो ठाउँमा श्रीमान या श्रीमती पनि जान सक्नुहुन्छ, त्यो चाहिँ बेतलबी हो। त्यो 3 देखि 5 वर्षसम्म चाहिँ त्यहाँ हुन्छ। अर्को अध्ययन बिदाको कुराहरू पनि छ। अनि अध्ययन
पर्यटकीय गन्तव्यमा जाने कुरालाई यहाँ अहिले समेट्नु भएको छ।
पर्यटन अब अलिअलि चाहिँ अभ्यास भएको रहेछ, तर कानुनमा थिएन।
हो, अर्थ मन्त्रालयमा भएको थियो, पर्यटन मन्त्रालयभित्र भएको थियो।
अहिले चाहिँ उहाँहरूलाई सुविधासहितको उहाँहरू घुम्न जान पाउनुहुन्छ। त्यो चाहिँ तोके यो यस्तो छ, हामीले यहाँ तोक्न मिलेन, हामीले शीर्षक राखेका छौँ, पछि नियमावलीले त्यसलाई पुष्टि गर्छ, नियमै बनाएर गर्छ।
हप्ता 10 दिनको कतिको राख्नु भएको छ? नियमले नियम बनाएर त्यसलाई रेगुलेट गर्ने कुरा आयो।
त्यो पनि
प्रयोगमा त आएको थियो तर सफल भएको थिएन कि
अलिअलि चाहिँ सुरुवात चाहिँ गरेको थियो। अहिले अब कानुनी रूपमै त्यसलाई व्यवस्थित गर्न खोजेको छ अहिले।
सुरु चाहिँ भएको थियो। अब कानुनी रूपमा गरेपछि अब चाहिँ कानुनै बनेपछि केही न केही चाहिँ त्यो होला होइन।
हजुर,
यसमा दुईटा महत्त्वपूर्ण कुरा म्याडमले उठाउनु भयो। ज्यादै महत्त्वपूर्ण कुरा के त भने कर्मचारीको 8 घन्टाको समय मात्रै नेपाल सरकारको अधीनमा रहन्न, उहाँहरूको 24 घन्टाको समय नेपाल सरकारको अधीनमा रहन्छ र जुनसुकै बेला सरकारले आएर चाहिँ लो यो काम गर भन्न लगाउन पनि सक्छ, एउटा कुरा होइन।
रहन्न,
अर्को कुरा उहाँको नैतिक आचरणको कुरा। हामी नैतिक रूपमा आचरणबद्ध भएर बस्ने त 8 घन्टा मात्रै हो नि भन्न पनि पाइँदैन होइन।
पाइँदैन, पाइँदैन।
त्यो पनि नैतिक रूपले चाहिँ उहाँ नैतिक बान जुनसुकै समय पनि ती कर्मचारीहरू देखिनै पर्छ।
यस्तो छ उहाँको जीवनको एउटा कुरो कति राम्रो छ भने तपाईँ तलब सेवा सुविधाको हिसाबले एउटा चाहिँ कर्मचारी क्षेत्रमा छिरिसकेपछि उहाँहरूलाई फोर्सफुल्ली निकाल्न सक्ने स्थितिहरू छैन।
छैन, एकदमै सेफ छ।
जो उहाँको अयोग्यता छ, नकारात्मक सूचीमा पर्नुभएको छ, त्यस्तो छ भने त्यो अर्कै कुरा हो, नत्र त्यो पनि पटक पटकलाई ऊ दिएको छ, त्यहाँ टाइम दिएको छ।
बराबर चाहिँ बराबर उल्लङ्घन गर्नु भएको छ भने बेग्लै कुरा हो। छ छ छ,
त्यसले गर्दाखेरि उहाँलाई औषधि उपचारको व्यवस्था छ, अध्ययन बिदा लिन सक्नुहुन्छ उहाँहरूले, र चाड पर्वको बिदाको कुराहरू छ।
त्यही भएर सेफ छ नि।
अनि त्यसपछि त्यसमा पनि उहाँहरूको चाहिँ त्यो बढ्दो रहेछ, कति कति वर्ष काम गरेपछि कति पर्सेन्ट चाहिँ रेट वृद्धि,
ग्रेड वृद्धि हुन्छ, ग्रेड वृद्धि जान्छ। अहिले अस्पताल खुलेको छ, शैक्षिक संस्थाहरू होला, यो त तमाम सुविधा छ नि।
विभिन्न धेरै कुराहरू छ यसमा। त्यो भएको हुनाले अब उहाँले चाहिँ एकदमै आफ्नो जिम्मेवारीलाई इमान्दारीका पूर्वक निर्वाह गर्नुपर्छ जतिखेरसम्म उहाँहरू ड्युटीमा हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको आवश्यकताको सम्बन्धमा चाहिँ अब सरकारले गर्नुपर्छ, कहाँ कहाँ हो, के के हो। यो ऐन बनिसकेपछि यसका नियमावली बन्ने धेरै कुराहरू बाँकी छ। नियमावली बनिसकेपछि यसलाई कार्यान्वयन गर्ने। तर यसमा एउटा समस्या के देखेको छ भने तुरन्त प्रारम्भ हुने भनेर राख्यौँ हामीले, तर नियमावली बन्न बाँकी छ।
नियमावली छैन।
35-36वटा नियमावली बन्नुपर्छ। र मन्त्रालयको भनाइ के छ भने हामीसँग अलरेडी नियमावली छ भन्नुहुन्छ, त्यो चाहिँ हुँदैन,
ए नियमावलीलाई त नि तयार छ भन्नुभयो,
तयार छ हामीसँग भन्नुभयो।
तर त्यो नियमावली पनि तपाईँहरूको साथमा सँगसँगै जानुपर्ने नि।
तर मलाई यसमा चाहिँ शङ्का छ, नियमावली उहाँहरूसँग छ तर पुरानो छ, यसलाई कार्यान्वयनमा समस्या हुनसक्छ। नियमावली छिटोभन्दा छिटो मन्त्रालयले बनाउनुपर्छ।
यो ऐनलाई सपोर्ट गर्ने नियमावली यो भनेर सँगसँगै गएको भए अनि तपाईँ ढुक्क हुनुहुन्थ्यो नि।
ढुक्क भन्दा नि यस्तो छ, हामी डेटहरू दिन्थ्यौँ विधेयकमा चाहिँ, कसैमा 31 दिन, कसैमा आवश्यक छ भने मन्त्रालयले चाहिँ 91 दिन या 90 दिन राख्छ हामीलाई नियमावलीको समय भनेर। अनि जस्तो कुनै आर्थिक भार, राज्यलाई आर्थिक भार हुने गरी कुनै संरचना बनाउनु पर्ने भयो भने अर्थ मन्त्रालयको स्वीकृतिको कुरा, राज्यले त्यो क्षमता चाहिँ भार गर्न सक्छ कि सक्दैन भन्ने कुरो अर्थ मन्त्रालयले स्वीकृति दिनुपर्ने कुराहरू हुन्छ। अब यसमा चाहिँ तुरन्त प्रारम्भ भनेको चाहिँ आवश्यकता थियो, यो 10 वर्षदेखि नबनिरहेको यसलाई बनाउन आवश्यक थियो। तर के छ भने नियमावली त पुरानो भएर हुँदैन।
नियमावली त म्याडमले भन्नुभयो नि 36वटा नियमावली त बनाउनु छ
यो ऐन, अब यो ऐन बनेपछि तुरुन्तै नियमावली बन्न के के त हामीले होमवर्क गराएको छु पनि भन्नुभएको छ उहाँहरूले। तर उहाँहरूलाई सरकारवाला मन्त्रालयले यो
मन्त्रालय, सरकारवाला मन्त्रालयले। ए त्यो भएपछि त नियमावली नबनिएसम्म त जतिसुकै ठुलो कुरा संविधानमा गरे पनि ऐनमा गरे पनि काम लाग्यो, कार्यान्वयनमा त जाँदैन,
काम लाग्दैन, त्यो कार्यान्वयनमा जाँदैन, किनभने ऐन बन्छ, नियमावली बनेन भने कार्यान्वयनमा हुन सक्दैन।
कार्यान्वयनमा अगाडि जान सक्दैन।
त्यो त
त्यसकारण यो अब कर्मचारीहरूको त ठिक छ, अब यसलाई चाहिँ नि अब सहसचिव र नासुकोलाई पनि 10 10 80 गर्नुभयो, त्यो पनि चाहिँ नि अब राम्रै कुरा मान्न पऱ्यो, अहिले भर्खर भनिहाल्नु हो कि
हो। अनि अर्को एउटा कुरा हामीले यो अतिरिक्त सचिवको कुरा थियो नि, त्यो मन्त्रालयले प्रस्ताव गरेको थिएन, विधेयकमा आएको विषय होइन, यो प्रतिनिधि सभाबाट आएको विषयवस्तु थियो।
त्यसलाई हटाइदिनु भयो। ए
राज्यलाई भार पर्ने हिसाबले हामीले छलफल गऱ्यौँ, त्यो आवश्यक छैन भनेर हामीले हटायौँ।
त्यो ल्याडर पनि किन थपिराख्नु पऱ्यो र त्यो बेकारमा होइन? त्यो स्टेप त्यहाँ राखेर त्यहाँ चाहिँ अतिरिक्त भार पारेर तलब सुविधा दिएर गरिराख्न पर्दैन भन्नेमा पुग्नु।
त्यो पनि भयो। त्यहाँ उहाँहरूको भनाइ चाहिँ के थियो भने अब प्रतिनिधि सभाबाट छलफल भएर आइसकेको विषयवस्तु त विधेयककै विषयवस्तु बन्छ, मन्त्रालयले डिफेन्स गर्ने कुरामा चाहिँ उहाँहरूको भनाइमा के रह्यो भने अतिरिक्त सचिव चाहिँ विधेयकमा आएको होइन, तर प्रतिनिधि सभाबाट छलफल गर्ने क्रममा आवश्यकता छ भनेर उहाँले राखिसकेको विषयवस्तुमा अब हामीले यसो गर्नुपर्छ अथवा यसलाई हटाउनुपर्छ राख्नुपर्छ भन्न मिल्दैन, हजुरहरूको हातमा छ, हजुरहरूले निर्णय गर्न सक्नुहुन्छ भने चाहिँ हामीले यसमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यो राज्यलाई भार पर्ने कुरो नगरौँ भनेर हामीले हटायौँ अतिरिक्त सचिव चाहिँ।
अर्को कुरा चाहिँ नि यहाँ यही सिलसिलामा चाहिँ नि जसरी प्रतिनिधि सभामा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा एकमत भएर कुलिङ अफ पिरियड 2 वर्षको बस्यो है भनेर एकमत भएर अनि हाउसमा पेस गर्ने बेला जुन चाहिँ नि बदमासी भयो, त्यहाँ अरू दफाहरू त्यहाँ थपिएर निष्क्रिय बनाइयो। कतै तपाईँहरूको समिति विधान समितिले पनि पास गरेका कुरा फेरि राज्य सभामा त्यहाँ नि हाउसमा पुग्दाखेरि फरक भएर त गएन होला नि त।
भएको छैन। त्यो चाहिँ एकदम हामी एक दिनमा दुईवटा बैठक बस्यौँ, किनभने लास्टमा हामी एकदमै हामी पनि चापमा थियौँ, हाम्रो सचिवालय पनि त्यत्तिकै चापमा थियो। अनि त्यो परिमार्जन गर्ने कुरोमा हामी त्यतिखेर तुरुन्तै उपसमितिको पनि बैठक बस्यौँ र उपसमितिमा चाहिँ दलगत नेतृत्व छ, जो त्यहाँ प्रतिनिधित्व गर्ने दल छ, दलको नेतृत्व भएको हुनाले सबैले हामी फेरि एकचोटि हेर्छौँ त्यसलाई, कहाँ ठिक कुन शब्द कहाँ ह्रस्व दीर्घ कमाई भन्ने पनि अनुसाङ्गिक विषयहरू केही चाहिँ फरक परेको छ कि भन्ने छैन भनेर हामीले हेरिसकेपछि मात्रै चाहिँ मैले सही गर्छु, सचिवले गर्नुहुन्छ, त्यसपछि मैले सही गर्छु। र त्यो चाहिँ हामी जाँदा जाँदै त्यो लिएर आफै जस्तो भन्नुहोस् आफै बोकेर गएको हुनाले त्यो केही भएको छैन, जस्तो जे छलफल भएको छ जस्ताको तस्तै पुगेको छ, केही भएको छैन।
आफै बोकेर जानुभयो। ए त्यहाँ तलमाथि यताउता केही भएको चाहिँ छैन। अब अर्को यसमा जोडिएको विषय चाहिँ यो अब नियमावलीको कुरा त आइ नै हाल्यो होइन। 36वटा नियमावली सरकारवाला मन्त्रालयले नियमावली यदि बनेको छैन भने बनाउनु जरुरी छ, नबनाएसम्म त यो अगाडि जाँदैन।
तुरुन्तै बनाउनुपर्छ, अगाडि सुरुवात हुन्छ, किनभने प्रारम्भ कामको सुरुवात चाहिँ हुन्छ। जस्तो प्रदेश र स्थानीय तहको लागि हामी मार्ग निर्देशक जस्तो मापदण्ड तय गरेका छौँ, त्यो आधारमा उहाँहरूको लागि पनि बाटो चाहिँ खुल्यो। प्रमाणीकरण गरिसकेपछि उहाँहरूले आफूले जे बनाउनु भएको छ त्यसलाई परिमार्जन गर्न सक्नुहुन्छ, नबनेको छ भने उहाँहरूले बनाउन सक्नुहुन्छ। के केमा आधारित रहेर गर्ने भन्ने कुरो चाहिँ हामीले गरेका छौँ। र प्रदेशमा पनि कुलिङ अफ पिरियड लाग्छ, यही यो पदको व्यक्तित्व त्यहाँ पनि हुनुहुन्छ भने यो सङ्घलाई मात्रै होइन प्रदेशलाई पनि लाग्छ, प्रदेश र स्थानीय तहलाई पनि लाग्छ।
प्रदेशले कानुन बनाउँदाखेरि यसको विपरीत बनाउन सक्छ कि सक्दैन?
सक्दैन, यसमा आधारित रहेरै बनाउनुपर्छ।
सक्दैन होला, टेकिएर यसमै टेकिनु पर्यो।
उहाँहरूको आवश्यकता पनि, उहाँहरूले कसले आवश्यकता महसुस पनि गर्नुभएको थियो, माग पनि गर्नुभएको थियो, गुनासो पनि गर्नुभएको थियो। यो कुरो चाहिँ सङ्घले गर्दा उहाँहरू खुसी नै हुनुहुन्छ होला जहाँसम्म त्यस्तो लाग्छ।
अब त्यसपछि गएर अब के हुने भयो त? जस्तो कि प्रदेश सचिव सङ्घले नै दिने भयो, प्रमुख प्रशासकीय अधिकृत सङ्घले नै दिने भयो, के भयो यो कति वर्षलाई भयो?
यो यस्तो भयो, यो ऐन लागू भएको 10 वर्षसम्म चाहिँ प्रदेश र स्थानीय तहले त्यहाँ चाहिँ उहाँहरूले कर्मचारीहरूको वृद्धि विकासको कुराहरू, बढुवाको कुराहरू, त्यो चाहिँ क्षमताको विकास नगरुन्जेलसम्मलाई एउटा लक्ष्य बनाएको छ। उहाँहरू आफै आत्मनिर्भर कसरी बन्न सक्नुहुन्छ त? अहिलेको बजेटकै अवस्था हेर्नु न, माथिबाट बजेटहरू पठाउँदा काम हुने नत्र नहुने, तर आफै प्रदेश र स्थानीय तहहरू आत्मनिर्भर हुन सकेका त छैन।
छैन।
त अहिलेसम्म त एकदम समन्वय सहकार्यमा चाहिँ चलिरहेको छ। जब प्रदेश आफै आत्मनिर्भर हुन सक्छ त्यतिखेर उसले त हरेक क्षेत्रमा आफै निर्णय गरेर जान सक्छ नि त, ऊ त स्वतन्त्र छ। हाम्रो संविधानले गरेको व्यवस्था अनुसार त केही साझा अधिकार सूचीका कुराहरू छन्, केही चाहिँ एकल अधिकारका सूचीहरूमा पनि छन्।
छ।
त्यो भएको हुनाले अहिले 10 वर्षसम्म चाहिँ यो विधेयकले के कल्पना गर्यो भने त्यतिखेरसम्म स्थानीय तह पनि आत्मनिर्भर हुन सक्छ, सबल हुन सक्छन् र अर्को प्रदेश पनि आफू सबल र सक्षम हुन्छ र आफ्नो लागि उनीहरू आफै निर्णय गरेर चाहिँ जान सक्नुहुन्छ, आत्मनिर्भर आर्थिक रूपमा पनि आत्मनिर्भर हुन सक्नुहुन्छ।
सबल हुन्छन्, सक्षम हुन्छन्।
त्यतिखेरको लागि चाहिँ यो अहिले 10 वर्षसम्म सकिन्छ भन्ने थियो। र घटाउने कुराहरू पनि आएको थियो, नआएको होइन। तर मन्त्रालयको के छ भने यसको उद्देश्य मेन भनेको 10 वर्षसम्म चाहिँ उनीहरू आफू सबल हुन्छन्, सक्षम हुन्छन् र उहाँहरू आफै आत्मनिर्भर हुन सक्नुहुन्छ भन्ने कुराहरूले चाहिँ त्यसरी लगियो। अब केही कुराहरू आएको थियो अलिकति घटाउनुपर्छ भन्ने कुरा केही प्रदेशका सचिवहरूको कुराहरू आएको हो, किनभने हामी अलरेडी अहिले 7-8 वर्ष भइसक्यो, अब गर्दा हामी 18 वर्ष हामीले चाहिँ त्यहाँ खट्नुपर्ने हुन्छ भन्ने कुराहरू आएको थियो त्यो कुराहरू। तर अब केही थोरै कुरालाई लिएर परिमार्जन गर्न सक्ने कुरो भएन। हामीलाई चाहिँ विधेयक जसरी पनि अगाडि ल्याउनु पर्ने थियो। र मलाई के लाग्छ भने यो विधेयक चाहिँ मा अझै केही विषयवस्तु संशोधन गर्नुपर्ने छ, तर अहिलेको अहिले चाहिँ अहिलेको अहिले गर्न सकिँदैन।
जरुरी अझै बाँकी छ के त्यो त जहिले पनि रहन्छ।
यसलाई लागू गरौँ, हेरौँ, काम गरौँ। काम गर्दाखेरि जे अनुभव प्राप्त हुन्छ फेरि परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। त्यो त कामले देखाउने कुरा हो, अनुभवले देखाउने कुरो, बाधा कहाँ कहाँ आउँछ त्यसलाई त पन्छाउँदै अगाडि जानुपर्ने हुन्छ।
हो।
र यसमा चाहिँ कुलिङको मात्रै समस्या थिएन, मैले भन्नुपर्दा यहाँ समस्या धेरै थियो, अरू धेरै थियो, अरूतिर चाहिँ बाहिर हाइलाइट भएन।
कुलिङ अरू धेरै थियो, धेरै थियो।
हजुरहरूले लगायत सबैले Cooling मात्रै उठाउनु भयो, तर समस्या कुलिङको मात्रै थिएन, अरू विषयवस्तु पनि धेरै थिए।
Cooling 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 cooling.
केही हामीले समाधान गऱ्यौँ, केही अझै बाँकी छन्।
अब अरू कुराहरू पनि कुलिङ लगायतका अरू कुराहरू पनि गयो, जसरी चाहिँ नि अब यो सहसचिव र सुब्बाको कुराहरूमा पनि त्यो पनि क्लियरै भयो। अब अतिरिक्त सचिवलाई त्यो हटाउने भन्ने कुराहरू भयो। अब यहाँ यतापट्टि कर्मचारीको समयको कुरा पनि आयो, उमेर हदको कुरा पनि आयो, यी सबै कुरा त जोडिएर आयो नि, होइन?
हजुर, हो हो,
अनि प्रदेश सचिव पनि सङ्घले नै दिने भन्ने कुरा आयो, होइन?
सङ्घले दिने।
त्यसमा पनि भयो। अब कर्मचारीको सरुवाको के भयो त? यहाँ अघि म्याडमले हल्का उठाउनु भएको थियो कि यहाँ चाहिँ मुगुमा गएर बसेको कर्मचारीले कहिले सरुवा भएर चाहिँ अलिकति सुगमतिर आउन नपाउने, यतातिर बजारतिर वरपर बस्ने चाहिँ कर्मचारीहरू जहिले पनि यही सेरोफेरमा घुमेको घुमै। अब लेख्न त लेखेको छ नि त, 2 वर्ष सम्म सरुवा हुँदैन भन्ने कुरा त त्यो ऐनमा छन त छ क्यारे, होइन? तर लागू नभएको अवस्थामा अहिले के गर्नु हो त्यो कुरा?
अहिले चाहिँ हामीले यसलाई परिमार्जन के गर्यौँ भने केही पुरानो कुराहरूलाई पनि कार्यान्वयन नभएको अवस्था भएर पनि कार्यान्वयन नभएको।
यही
अर्को चाहिँ समायोजन ऐनले चाहिँ 2075मा आएको जुन समायोजन ऐन थियो त्यतिखेर आवश्यकता थियो। जब हामी पहिलो संहितामा त हामी पहिलोचोटि गएको हो नि, हाम्रो देश संहितामा पहिलोचोटि जाँदाखेरि त कर्मचारीहरू त सङ्घबाटै जानुपर्ने स्थिति र छुट्याउनु पऱ्यो, सङ्घले नै सबै खटन पटन गर्ने, कहाँ कहाँ कसलाई पठाउने भनेको एक खालको होमवर्क त गर्नुभयो।
हो।
अब त्यतिखेर उहाँहरूलाई एक तह बढाउने जुन कुरा गरियो, कति खुसी भएर पनि जानुभयो कि हाम्रो एक तह बढ्यो, केही वर्ष काम गरेपछि मात्रै बढ्थ्यो भने अहिले
अहिलेकै त बढ्यो, किन नजाने भन्ने कुरा।
हामीले किन एउटा अवसर पायौँ, किन नजाने त जाउँ भनेर जानुभयो। त्यसरी जाँदाखेरि केही चाहिँ अब राम्रो ठाउँमा पनि पर्नुभयो, उहाँहरू खुसी पनि हुनुहुन्छ। अब केही चाहिँ फोर्सफुल्ली भयो, भनौँ उहाँहरूलाई जानै पर्छ भन्ने बाध्यता भयो, जानुभयो र उहाँहरू त्यहाँ गएर चाहिँ के भयो, बन्द अवस्था भनौँ न, एउटा आइस जसरी जम्नुपर्ने स्थिति उहाँहरूको त्यहाँ भएर अनि उहाँहरूको गुनासो हामीले आफ्नो घर पाएका, हाम्रो आफ्नो प्रदेश आफ्नो क्षेत्रमा अथवा अन्तर प्रदेश चाहिँ गर्न पाइएन भन्ने कुरो त्यसलाई हामीले मिलाउने काम गरेका छौँ। उहाँहरू चाहिँ आफ्नो प्रदेशभित्र पनि सरुवा हुन सक्नुहुन्छ, अन्तर प्रदेश पनि सक्नुहुन्छ र वृद्धि विकासको हिसाबले त्यो प्रदेशबाट उम्मेदवारको हिसाबले जो उहाँहरूको कार्य अवधि पुगेपछि अनुभवको कुराहरूलाई पनि त्यो अनुभव प्राप्त गर्नुभएको छ, वर्ष पुगेको छ भने प्रमोसन गर्ने कुराहरू पनि हुनसक्छ।
अन्तर प्रदेश पनि हुने भयो,
प्रदेशको सङ्घमा नि आउन सक्नुहुन्छ, स्थानीय तहको प्रदेशमा आउन सक्नुहुन्छ र एक सङ्घबाट त सङ्घले त केही तोकेकै छ, 10 वर्षसम्म त हामी उनी गर्ने भनेको छ।
सङ्घबाट उता पनि जान सक्छ।
तर सबल सक्षम बनाउनको लागि यो समन्वय र सहकार्य गरेरै जानुपर्छ भनेर अहिले एउटा बाटो खोलेको छ। तर एउटा प्रतिबद्धता पनि के छ भने त्यहाँ चाहिँ सबैलाई समान न्याय हुनुपर्छ भनेर काम जहाँ नियुक्ति भएको छ, जहाँ सरुवा भएको छ, त्यहाँ चाहिँ 2 वर्ष बस्नुपर्ने बाध्यकारी व्यवस्था चाहिँ गरेको छ अहिले।
गरेको छ।
तर मेन कुरो भनेको कार्यान्वयन हुनुपर्छ र अनुगमन गर्ने निकायले राम्रोसँग अनुगमन गर्नुपर्छ र मूल्याङ्कन गर्नुपर्छ। सबै कर्मचारीको छ नि हाम्रा संरचना संयन्त्रहरू छन्, त्यो संयन्त्रले निष्पक्ष रूपमा चाहिँ सबैलाई न्याय हुने हिसाबले चाहिँ गर्नुपर्छ। त्यहाँ चाहिँ
तोकिएको समय अवधि पछि स्थानीयको प्रदेशमा पनि आउन सक्छ, प्रदेशको सङ्घमा पनि आउन सक्छ, त्यो कुनै किसिमको त्यहाँ चाहिँ बन्दित छैन, त्यो कुरा स्पष्टै राखेको छ।
सक्छ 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 सक्दैन छैन, स्पष्ट छ त।
अब कार्यान्वयनमा जानलाई त यो त नियमावलीहरू बन्ने बनाउने कुराहरू आयो तत्काल। अब यसलाई के हुन्छ त, यो प्रतिनिधि सभाबाट तत्काल पारित हुने सम्भावना के छ?
यो चाँडै पारित हुन्छ प्रतिनिधि सभाबाट।
हो प्रतिनिधि सभाले
अब कार्यसूचीमा हिजै आइसकेको थियो यो विषयवस्तु होइन।
हो।
अब प्रमाणीकरण भएपछि यो तुरुन्त लागू हुने कुरा छ, सुरुवात भइ नै हाल्छ। अब मन्त्रालय पनि लागिरहेको छ यसमा, अनि हुँदैन,
अब फेरि त्यहाँ पनि बवाल छलफल चाहिँ सबै त्यहाँनिर बुँदा बुँदा दफा दफामा गयो भनेदेखि त टाइम लाग्ने भयो नि त।
लाग्दैन। उहाँहरूले आशा अपेक्षा गर्नुभएको र भएको हुनाले हामीले त्यो मेन विषयवस्तु सच्याइहाल्यौँ। अरू झिना मसिना विषयवस्तुलाई सायद उहाँहरूले धेरै हेर्नुहुन्न, उहाँहरू आफै पनि धेरै समय लगाएर छलफल गर्नुभएको छ। यद्यपि हामीलाई समय थोरै थियो, थोरै समय पनि हामीले एकदम विस्तृत रूपमा चाहिँ बसेर व्यापक रूपमै छलफल गऱ्यौँ गर्न चाहिँ। तर अहिले पनि केही इररहरू बाँकी छ। प्रत्यायोजित विधानको हिसाबले केही विषयवस्तुहरूलाई अझै सच्याउन चाहिँ बाँकी देखिन्छ, त्यसलाई पछिल्ला समयहरूमा सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ।
ए अब म्याडम हामी समयको एक किसिमको दबाबमा पनि परिसकेका छौँ होइन, निर्धारित समय सकिने पनि आँटिसकेका छ। दुईवटा मात्रै मैले जिज्ञासा राखेँ, आम यो कर्मचारीहरूको सम्बन्धमा चाहिँ आम पब्लिकको चाहिँ नाराजगी एउटा कुरामा के भनेदेखि सरकारी कर्मचारी भएर बसेर युनियनिजम भनेर चाहिँ राजनीतिक पार्टीहरू खोले जस्तो गरेर युनियन भन्ने, पार्टी पछिका युनियन चाहिँ सङ्गठनहरू सङ्घहरू बनाउने, अफिसमा जाने, नेता जसरी बस्ने, काम नगर्ने, तलब सबै आफूले चोर्ने, यसमा त ऐनमा प्रतिबन्ध हुनु पर्यो भन्ने आम मान्छेको धारणा थियो। यसमा के गर्नु?
यसमा चाहिँ प्रस्तावित विधेयकमै के आएको छ भने राजनीतिक दलसँग राजनीतिक दलको सदस्यता लिने, संलग्न हुने, राजनीतिक दलको भातृ र भगिनी सङ्गठनमा चाहिँ संलग्नता र सदस्यता लिने काम गर्नु हुँदैन भनेर पेसागतको सम्मान कुरा त्यहाँ राखेर ल्याउनु भएको थियो दफा 77मा। हामीले के भन्यौँ भने तपाईँ उहाँहरू आफ्नै घुँडामा आफै पञ्चर किन हान्न खोज्नु, पेसागत हकको कुरा पनि गर्नुहुन्न भन्ने हिसाबले आयो एउटा दफामा।
पेसागत चाहिँ कायम थियो। ए
अनि ट्रेड युनियनको कुराहरूमा चाहिँ ट्रेड युनियनसँगले चाहिँ हामीलाई पनि केही सुझावहरू दिनुभएको थियो उहाँहरूले। के थियो भने हाम्रो ट्रेड युनियन चाहिँ सुरक्षित होस् भन्ने कुराहरू थियो। तर राजनीतिक गतिविधि दलसँग सम्बद्ध दलको चाहिँ भातृ सङ्गठनहरूमा चाहिँ आबद्ध भएर सदस्यता लिएर दलका गतिविधिहरूमा चाहिँ लाग्ने कुराहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ कर्मचारीहरूबाट भनौँ सम्बन्धित सरकारवाला मन्त्रालयबाटै प्रस्ताव गरेको हुनाले राजनीतिक गतिविधिमा चाहिँ लाग्न नपाइने, सदस्यता लिन आबद्धता गर्ने कुराहरू प्रत्यक्ष देखिने गरी छुट्टा छुट्टै सङ्गठन खोलेर जान नपाउने कुरालाई बन्देजै गरिएको छ। अर्को पेसागत हकहितको लागि ट्रेड युनियनको एउटा ट्रेड युनियन उहाँहरूको हुन्छ, त्यो ट्रेड युनियनमा आबद्ध भएर आफ्ना हक अधिकारका कुराहरू, उहाँले वृद्धि विकासका कुराहरू, सेवा शर्तका कुराहरूमा छलफल बहस गर्न चाहिँ सक्नुहुन्छ उहाँहरूले।
विधेयकको मनसाय के छ भने एउटा पेसासँग सम्बन्धित पेसासँग आबद्ध एउटा ट्रेड युनियन होस्,
त्यो चाहिँ प्रदेशमा एउटा होस्, त्यसमा चाहिँ प्रदेशमा र स्थानीय तहसँग पनि उहाँहरूले लिङ्क गर्न सक्नुहुन्छ, सम्बन्ध राखेर उहाँहरू आफ्नो अधिकारको लागि चाहिँ उठाउन सक्नुहुन्छ।
तलसम्म त जान सक्ने भयो।
यद्यपि प्रदेश अनुसार स्थानीय तह अनुसार सवाल फरक पर्न सक्छ, विषयवस्तु फरक पर्न सक्छ। त्यसले त्यो भएको हुनाले मूलत के छ भने सेवा शर्तका कुराहरू, सुविधाका कुराहरू उहाँहरूले उठाउनुहुन्छ। संहिता अनुसार फरक होला, भूगोल अनुसार, काम गर्ने क्षेत्र अनुसार उहाँहरूको मागहरू फरक होला, माथिको कुरा तल लिङ्क, तलको कुरा माथि गर्न सक्नुहुन्छ। तर त्यति हुँदाहुँदै नै उहाँहरूले के गर्नु पर्यो भने आफू जहाँ जिम्मेवारी छ उहाँहरूको, त्यो जिम्मेवारीमा चाहिँ उहाँहरूले खट्ने कुराहरूमा चाहिँ राजनीतिक दलसँग अलिक कडा ल्याउन खोजिएको थियो। त्यहाँ एउटा चाहिँ जस्तो संविधान र कानुनलाई नै नमान्ने गतिविधि गऱ्यो भने के हो भने त्यो चाहिँ शब्द राखेर जानुपर्छ भन्ने मान्नेहरूको जिकिर थियो। यो चाहिँ अलिक धेरै कडा हुन्छ कि त्यसो नगरौँ, पेसागत हकहितको लागि उहाँहरूले लाग्न पाउनुहुन्छ, तर राजनीतिक दलकोसँग आबद्ध भएर छुट्टा छुट्टै पार्टीगत दलगत चाहिँ खोल्न पाइँदैन भन्ने प्रतिबन्ध छ।
ए त्यो प्रश्न छ, ए त्यो प्रश्नै छ।
यो मन्त्रालयले नै प्रस्ताव गरेर आएको विषयवस्तु। उहाँहरूले त अझ आफूले आफैलाई कडा बनाएर ल्याउनु भएको छ, किनभने त्यो अनुभवले नै उहाँहरूलाई चाहिँ काममा अप्ठ्यारो परेको सम्बन्धित सरकारवाला मन्त्रालयले देखेर प्रस्तावै गरेको थियो। हामीले त्यसलाई चाहिँ मिलाउने कामहरू गरियो।
ए त्यसमा कर्मचारी युनियन एउटा हुन्छ, एउटा रहन्छ, पेसागत हो त्यो, तलसम्म प्रदेश र स्थानीयसम्म दलको हुँदैन, दलको अलग अलग त्यहाँ चाहिँ नि त्यो हुन सक्दैन।
पेसागत हो, दलसँग दलको त्यहाँ चाहिँ कुनै कलर देखिँदैन, साझा रूपमा जाने अधिकार चाहिँ दिएको छ।
साझा रूपमा अधिकार। अर्को कुरा यो कसले कसले नियन्त्रण गर्ने हो चाहिँ म्याडम, जसको यही ट्रेड युनियनका पदाधिकारीहरू चाहिँ कर्मचारीको रूपमा अफिसमा गएर कामै गर्न नपर्ने, नेता जस्तो गएर चाहिँ अफिसमा चिया खाँदै बस्दै तिमीलाई कहाँ सरुवा गरिदिउँ उहाँ सरुवा गरिदिउँ भन्दै बस्ने, यो नियन्त्रण कसले कहाँबाट गर्ने?
यस्तो छ, नेतृत्व जसले गरिरहेछ नि, नेतृत्व गर्ने निकायले चाहिँ नियमन, जस्तो जो हाकिम छ नि उहाँसँग कतिजना, उहाँको कर्मचारी कतिजना हो, त्यसको टाइम अवधि के हो, सेवा सुविधा के लिनुभएको छ, उहाँलाई चाहिँ सम्झाएर हुन्छ।
उसैले गर्नु पर्यो। तपाईँले तोकिएको जिम्मेवारी के हो?
त्यो तोकिएको जिम्मेवारीमा अनुगमन, मैले अघि पनि भने अनुगमन र नियमन गर्ने कुरो अलिक कडा गर्नुपर्छ र उहाँको कामको मूल्याङ्कन पनि हुनुपर्छ र त्यो अनुसार चल्नु भएको छैन भनेदेखि उहाँको अयोग्यता या नकारात्मक सूची या उहाँले काम गर्न नसके उहाँको दक्षताको कुराहरू त्यहाँ अलि अरू अवसर पनि छ, उहाँहरूलाई काम गर्न बाध्य पार्नुपर्छ। डुलेर घुमेर हिँड्ने, मोबाइल मात्रै हेर्ने, यो यस्तो कुराहरूलाई रोक्नको निम्ति सम्बन्धित नेतृत्व त्यहाँको हाकिमको भूमिका हुन्छ। त्यो कुरोलाई भूमिका गर्नु पर्यो हाकिमले पनि सकारात्मक।
हुन्छ। ए अब एउटा अन्तिम मेरो जिज्ञासा चाहिँ के छ भनेदेखि यहाँभन्दा पहिला एउटा सिनरी टक्क आम मान्छेले देखेका थिए, त्यो चाहिँ प्रशासकहरू शासकमाथि हाबी हुन खोज्नु के होइन, सहज अड्डा छोडेर मुख्य सचिव, सचिव, सहसचिवहरू आफ्नो काम आफ्नो समय सबै छोडेर चाहिँ कुलिङ चाहिँ हुन्न, कुलिङ हुन्न, कुलिङ हुन्न। कुनै पनि समय हामीले राजीनामा गर्ने बित्तिकै अर्को पद चाहियो, अवकाशमा जाने बित्तिकै अर्को पद चाहियो भनिकन दलगत तरिकाले लिएर गएर प्रशासक शासकमाथि हाबी भएको स्थिति चाहिँ नि आम संसारमा देखिएको थियो। अब म्याडमले यत्रो ठुलो चाहिँ एक किसिमले चाहिँ यो राष्ट्रिय सभाकै औचित्य छैन भनेर आवाज उठिरहेको बेला प्रतिनिधि सभाले गरेको गल्ती सच्याएर पठाइदिनु भयो। कर्मचारीहरूको मानसिकता कस्तो त अनुभव?
यस्तो हुन्छ, भनेर मात्रै होइन गरेर देखाउनुपर्छ भन्छन् नि, भनेर केही फरक पर्दैन, गरेर देखाउन सक्ने ठुलो कुरो हो। राष्ट्रिय सभाको केहीले, सबैले होइन, केहीले औचित्य छैन, अर्थपूर्ण चाहिँ एकदम ज्येष्ठहरू भयो, वृद्ध आश्रममा जाऊ, तिम्रो काम छैन भन्ने कुराहरू थियो। त्यस्तो होइन, दुईवटा सदनको उत्तिकै भूमिका छ, प्रतिनिधि सभा राष्ट्रिय सभाको। एउटा भएको कमी कमजोरी अर्कोले सच्याउनुपर्छ। यो सफलता भयो भने पनि दुवैको सफलता हो, असफल भए पनि दुवैको असफलता हो।
दुवैको दुवैको
त्यो भएको हुनाले यसमा हामीले धेरै आफूलाई चाहिँ भनौँ न एकदमै ठुलो ठानेर हामीले धेरै गऱ्यौँ भन्ने होइन। त्यहाँ भएको एउटा सभामा भएको कमजोरीलाई अर्को सभाले सच्याएको छ, यो केही भएको छैन, ऊ भएको छैन। अब त्यहाँ कसको के इन्ट्रेस्ट थियो, कसरी हिँड्नुभयो, त्यो अर्कै कुरा हो। तर हामी चाहिँ मेन दफामा केन्द्रित भयौँ र अहिले भएको वस्तुगत अवस्था के छ त, कसरी जानुपर्छ भनेर केन्द्रित भयौँ। अब अरूका कुराहरू सुन्ने सुनाउने भन्दा पनि हामी मिश्रित हामी कानुन राम्रो बनाउने भन्ने कुरामा लाग्यौँ र त्यसमा सहमति जुटाउन पनि लाग्यौँ। होला कसैको चित्त नबुझेको होला, तर नियममा त सबैले बाँचेर जानुपर्छ र भोलिका दिनहरूमा यो कार्यान्वयन हुन सक्यो भने यसले सकारात्मक सन्देश दिन्छ। उहाँहरू जसलाई लागेको थियो उहाँहरूले पनि त्यतिखेर हामीले गल्ती गरेछौँ भन्ने कुरो उहाँहरूलाई पनि म्यासेज त्यो म्यासेज पनि जान्छ।
महसुस पनि भएकै होला, महसुस पनि भएकै होला।
त्यसले गर्दा यसलाई पोजिटिभ सोचेर काम गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ आफ्नो ठाउँको। त्यो चाहिँ सबै क्षेत्र गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा गल्ती गरेको छ भने मान्छे सचेत छ नि त, पछि गएर महसुस गराउने कुरो ठुलो कुरो हो।
अब त्यो पनि ठिक छ, ठिक छ मान्यजी। अब चाहिँ यहाँबाट राष्ट्रिय सभाबाट जे काम गर्नुपर्ने थियो गरेर पठाइदिनु भयो। अब प्रतिनिधि सभाले पनि अब यो यथा समयमा त्यसलाई पास पारित गरेर यसलाई ऐन बनाएर राष्ट्रपति कहाँ प्रमाणीकरणमा जाओस्, ऐन बनोस्, त्यही अनुसार प्रदेशमा बनोस् र स्थानीय तहहरूमा बनोस् र साथमा चाहिँ एउटा सुशासनको अनुभूति पनि आम जनताले गर्न पाउन्, होइन?
हो।
त्यो चाहिँ म कामना गर्दछु। र मान्यजीले समय दिनुभयो, व्यस्तताका बिचमा पनि यहाँसम्म आइदिनु भयो र यो डिटेल सबै कुराहरू हामी छलफल गर्न पायौँ, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद छ, हाम्रा कुराहरू सुनिदिनु भयो, समितिको कुरा, राष्ट्रिय सभाको कुरा, मेरो व्यक्तिगत कुरा पनि मैले यहाँहरूको बिचमा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, समय सिद्धिसकेको छ। फेरि अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को प्रसङ्गका साथ हाजिर हुने नै छु। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by
In association with
Let me in Korean aesthetic for your beautiful life.